सृष्टि विज्ञान वर्णन। यो सृष्टिलाई वैज्ञानिकहरूले कुन दृष्टिले हेरेका छन्, अध्यात्म विज्ञानले कसरी हेरेको छ, हैन? सृष्टि हुनेभन्दा अगाडि के थियो अरे?
ना ईश्वर ना
त के रहेछ त?
यहाँ केही पनि थिएन।
यहाँ चाहिँ केही पनि थिएन। यहाँ भनेको कहाँ? संसार कहाँ छ?
14 लोक ब्रह्माण्डै थिएन नि
14 लोक ब्रह्माण्ड थिएन। यो 14 लोक ब्रह्माण्ड भएको ठाउँमा के थियो?
शून्य,
शून्य थियो। शून्य पनि थिएन भन्नुभयो नि त राज्यले त।
न शून्य न
ना शून्य ना निर्गुण भनेको छ, अब तपाईँ शून्य भन्नुभयो, कसरी कुरो मिल्यो? के थियो? के थियो?
यो सबै परम धामै थियो जस्तो लाग्छ मलाई त। यो शून्य पनि थिएन, केही पनि थिएन भने त यो सबै राज्यकै थियो।
यहाँ के थियो? यहाँ पनि परम धाम नै थियो। माताजीले भनेको कुरो सही। किनभने सपना कहाँ देखिन्छ त? जागृतबाट देखिन्छ। यहाँ न उहाँ आए न गए हादी न हम्म, सुपना हो त दिल भितर रुहे काहु न निकसत, ए 14 तबका जरा नै यो त दिलमै बडा देखत, यो त दिलमा देखिएको न हो। त्यही भएर यहाँ शून्य निराकार भन्छ के, यहाँ परमधाम थियो। निदाउने अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो बाबा? निदाउने अगाडि ओछ्यानमा होइन? के भने भन्दा?
अगाडि बेडमा थियो।
अनि निदाएपछि सपनामा जानुभयो हो कि होइन? अनि त्यो सपना कहाँबाट देख्दै हुनुहुन्छ? बेडबाट देख्दै हुनुहुन्छ। सपना देख्न अगाडि के थियो? बेड थियो। सपना देख्न अगाडि के थियो? जागृत थियो। जागृत भनेकै परमधाम हो। हो, परमधामलाई पर सोचेका छौँ क्या हामीले, पर होइन। सेहरक से नजिक हक्क, प्राण नलीभन्दा पनि अधिक नजदिकमा राज्य हुनुहुन्छ अरे। त्यसरी बुझ्नु ल। सपनाभित्रको क्रिएसन हो नि त सृष्टि। सृष्टि विज्ञान वर्णन, सृष्टि रचनाका कारण महाकारण। What is the cause of creation? सृष्टिको कारण के हो?
कारण हामीलाई संसार हामीले परमधामको प्रेमलाई बुझ्न सकेका थिएनौँ के राज्यको।
सृष्टिको कारण को?
सृष्टिको कारण त हामी नै हो नि।
कारण को? सृष्टिको कारण को?
हेर्न आउन मन लाग्यो।
हजुर, कसले भन्दै थियो?
राजश्यामाजीले त हेर्नु गर्नुभयो, के को त राजश्यामाजी सृष्टिको कारण
सृष्टिको कारण अक्षर ब्रह्म र सखीहरू
हो।
हो कि होइन? किन अक्षरले हाम्रो राज्यसँगको लीला हेर्न चाहे, उनले पनि हामीलाई आजसम्म देखेका थिएनन्, आज देखाइदिनु भयो राज्यले। हामीले पनि अक्षरलाई आज देख्यौँ, हामीले अक्षरको हेर्न चाह्यौँ, अक्षरले हाम्रो हेर्न चाहेन, हो कि होइन? त्यसले गर्दा एक खेल देखनको इच्छा उपजाई दोय अक्षर और संयन आदि अनादि फल कहियो सोय भन्ने वितकमा चौपाई आयो नि, कारण त्यो। अच्छा, महाकारण चाहिँ के हो त? त्यो त कारण भयो, महाकारण हजुर
राज्यले कारण हालिदिनु अक्षर ब्रह्म।
हालिदिनु त भयो, महाकारण चाहिँ के हो?
खेल देख्ने इच्छा भन्दा अगाडि हमसे पहिले पधारे श्रीराज भन्नुभयो। तिमीभन्दा ब्रह्मशिष्यहरूभन्दा राज्यले
होइन, त्यो त पछि सृष्टि भएपछि आएको कुरो हो। मैले महाकारण सोधेको, सृष्टिको महाकारण के हो? सृष्टिको महाकारण क्रिएट गर्नलाई चाहिँ राज्यले एउटा लीला गर्नुभएको थियो। के लीला थियो? कुञ्ज बन के रेती में एक दिन चलो पिया
दौडे।
दौडिए जाए, जो जाको छुई लेता है सो ताके हात बिकाए। त्यतिखेर एउटा घटना के घट्यो थाहा छ? राज्य लड्नुभयो, हामीले छोप्यौँ, अनि छोड भन्दा हामीले छोडिनौँ। त्यतिखेर राज्यले के सोच्नुभयो? यिनीहरूले मलाई चिनेका रहेन रहेछन्, मलाई चिनेको भए त मैले भनेको मान्थे नि त, मैले भनेको मानेनन्, मलाई एडभान्टेज लिए, यसले मलाई चिनेका रहेछन्, म यिनीहरूलाई मेरो परिचय र मेरो परमधामको पातशाही यिनीहरूलाई दर्शाउनु पर्यो भनेर सोच्नु चाहिँ महाकारण। राज्यमा जुन पहले लै हक्के दिलमे, पहिले राज्यको दिलमा आयो नि त, होइन? त्यो राज्यको दिलमा आउने त्यो वातावरण भनेको त्यो चाहिँ महाकारण। अनि कारण कसलाई बनाउनु त भन्दा अक्षर ब्रह्मलाई बनाउने। अक्षर ब्रह्मको लागि हामीलाई कारण बनाउनु भयो राज्य महाराज। सृष्टि रचनाको the cause of creation and the cause of cause भनेको चाहिँ महाकारण। अब यो शिविर गर्दै जाँदा कति यङ स्टारसँग मेरो इन्टरेक्सन भयो, उहाँहरूले गरेको प्रश्न पनि मैले स्लाइडमा हालिदिएको छु है त। उहाँहरूले के भन्नुभयो भन्दाखेरि, why we should know all this, हामीलाई यो सब सिक्न किन जरुरी छ हामीलाई, why we should know all this भनेर कतिले युवाहरूले प्रश्न गरे, होइन? Why we should be religious or spiritual, हामीहरूले आध्यात्मिक किन हुने, धार्मिक किन हुने भन्ने पनि उहाँहरूको प्रश्न थियो। सो यो ज्ञान किन भन्दा उनीहरूको सोधाइ पनि एक हिसाबले सही कुरा हो, किनभने यो ज्ञान स्कुलमा पनि इन्टरभ्यू लिँदा यो सोध्दैन, कलेजमा पनि सोध्दैन, होइन? अब पढिसकेर नोकरी खोज्न जाँदा पनि यो ज्ञान सोध्दैनन्, छोक्री खोज्न जाँदा पनि सोध्दैनन्। नोकरी र छोक्री भएपछि सेट भइहाल्छ मान्छे, अनि यो किन चाहियो त भनेर उनीहरूको हिसाबले सही सोधेको हो नि त। यो ज्ञानको कतिखेर जरुरत छ? Why we should know all this, होइन? हामीहरूले धार्मिक किन हुने, स्पिरिचुअल किन हुने भन्ने उनीहरूको why religion, why philosophy, animal has not got it, yet they survive, why we should have it भनेर पनि कति यङ स्टारहरूले सोधे। यो धर्म, दर्शन, अध्यात्म यो किन चाहियो? गाई भैँसीलाई छैन र पनि बाँचिरहेका छन् त मजाले, गाईलाई माता भन्दै पूजा गर्छन्, होइन? सबै थोक चलेको छ। माई र भाइलाई नै यो किन चाहियो, यो घन्टी बजाएर के हुन्छ भनेर उनीहरूको सोधाइ त आम प्रश्न त्यो हो नि त। यो किन जरुरी छ भनेर उनीहरूले सोधे। मैले भने ठिकै छ, गाई र गाईले गरेकै माइले र भाइले पनि गर्ने हो भने गाई त कलेज जान्न नि त। Why do go college? I go college for knowledge, you know भन भने त्यसो भएदेखि त गाईभन्दा एक्स्ट्रा भाइले र माइले गर्नै पर्दो रहेछ नि त, होइन? किनभने हामीसँग विवेक छ, गाई भैँसीसँग त्यो छैन, होइन? अच्छा, गाईले केही भेट्यो भने, गोरुले केही भेट्यो भने के गर्छ? सुँघ्छ। खानेकुरा हो कि होइन रहेछ भनेर, होइन? खाने रहेछ भने खान्छ, नभए जान्छ, हो कि होइन? अच्छा, माइले र भाइले केही भेट्यो भने के गर्छ? सुँघ्छ?
हेर्छ,
हेर्छ मात्रै,
पहिला हेर्छ नि,
हेर्छ अनि के गर्छ त?
त्यसपछि खानेकुरो हो कि विवेक लगाउँछ, खानेकुरो भने खान्छ नत्र खाँदैन।
नभए छोडेर हिँड्छ? हिँड्दैन। मान्छेले चाहिँ सोध्छ यो क्या हो, what is this? मान्छे भनेको रेसनल क्रिएचर हो, रेसनल इन्टेलेक्ट भएको मान्छे हो, विवेक छ, उसले जान्न पत्ता लगाउन खोज्छ यो क्या हो भनेर। अरूले पत्ता लगाउनु खाने र अरूलाई खानेसँग मात्रै मतलब छ, पशु पक्षीलाई, मान्छेलाई खानेसँग मात्रै मतलब छैन, उसले जान्न चाहन्छ, होइन? इसक न्युटनको तपाईँहरूले सुन्नुभएको, माथिबाट एप्पल झरो, खानेकुरो त्यो खाँदा हुन्थ्यो नि त उसले चुक्लाएर, तर उसले खाएन। उसले के भन, why it fall down, यो किन तल झऱ्यो, यो किन माथि गएन? एउटा विवेक गर्ने मान्छेले त्यसरी why it came down. उसका साथीहरू आए, my dear friend, what are you looking for it भनेर सोध्यो। के हेरेको? It's an apple, eat it, खानेकुरा हो, खाऊ न चुक्लाएर, के हेरेको? No, I want to know why it came down भन उसले। यो किन तल झऱ्यो त म जान्न चाहन्छु। पागल भएछ यो, आजबाट झरेको हो र? It have been falling down from the beginningless time, अनादिकालदेखि यो झर्दै आएको। Your grandfather never asked the question, your father never asked this question, and why are you asking? Are you fool? Yes, maybe I am fool, but I want to know. म मूर्ख हुन सक्छु, मेरा बाउले बराजुले सोधेनन्, त्यो कुरो ठिक हो, तर मलाई चाहिँ जान्न चाहन्छु म भनेर उसले विवेक लगाएपछि उसले पत्ता लगाएर छोरो यो चाहिँ ग्रेभिटेसन फोर्सले गर्दा, गुरुत्व आकर्षणले गर्दा तल आउँदो रहेछ भनेर, होइन? त्यसरी मान्छेले चाहिँ विवेकले गर्ने हो नि त। र विवेकले हामीहरूले हेर्दाखेरि, विवेचनले हेर्दा के रहेछ कसो रहेछ सबै कुरो थाहा हुन्छ। Why remove why and enjoy भन्छन्, तर मान्छेले चाहिँ वाइ भनेर सोध्दछ र पशुमा र मान्छेमा त्यसरी फरक पर्छ। किन यो ज्ञानको जरुरत छ भन्दा टु नो दाइ सेल्फ, आफैले आफैलाई चिन्नको लागि यो ज्ञानको जरुरत छ, अध्यात्मको जरुरत छ, धर्मको जरुरत छ। आत्मा निवसति हृदय। अब आफूलाई चिन्नको लागि भनेपछि हामी को हो? हामी को रहेछौँ त भन्नु त? हजुर, ब्रह्म आत्मा। हामी कहाँबाट आएको? अब यो भनेको सुनेर भनेको कि हामीले रियलाइज गरेको? We need to realize our self. ज्ञान हुनु एउटा कुरा हो, अनुभूति हुनु एउटा कुरा हो। हामीले अनुभव गरेको छ कि छैन? त्यो प्रवचनमा सुनेर भनेको हो कि अनुभव गरेको?
अनुभूति गरेको प्रवचनमा
हजुर, प्रवचनमा सुनेर भनेको
ठ्याक्कै परमधामबाट आएको भन्ने ठ्याक्कै एकदमै अनुभूति हुन्छ भने त मान्छे अर्कै भइहाल्छ, चेन्ज भइहाल्छ। त्यो अनुभूति कसलाई भएको?
होइन, होइन। अब त्योभन्दा पनि तपाईँ आत्मा हो, ब्रह्म आत्मा हो भन्ने फिल भएको छ तपाईँलाई, अनुभूति भएको छ कि जानेर मात्रै भनेको? अब let me check it out.
अहिले त जानेर
जानेरै हो अब।
फिल त कहाँ भएको छ र?
सुनेर भनेको होइन त?
हामीलाई फिल त भएन।
प्रवचन सुनेरै भने हो, त्यो फिल गर्न सकेको छैन।
वास्तविक कुरा।
लागि अब
ल, अहिले यहाँ तपाईँहरू आउँदाखेरि मन्दिरभित्र केले हिँडेर आउनुभयो? खुट्टाले। केले बोल्दैछ भाइ? मुखले। अम्मै छिडै पराएर छ मुख त, दाँत पनि रहन्छ भाइ। अलिक सिधा भएर बस भाइ। त्यो पैसा गोजीमा हालिदियो अहिले, पैसातिर ध्यान जान्छ। अच्छा, मुखले, मुख त दराजको पनि हुन्छ त, बोल्दैन त। जिब्रोले हौ, जिब्रोले। कहाँ मुखले मात्रै बोल्छ त? मान्छेको मुख हुन्छ, बोल्न जान्दैन नि त कति। अनि मुख र जिब्रो। अच्छा, जिब्रोलाई टेबलमा राख्दा बोल्छ? बोल्दैन। अनि अच्छा, सुन्नेवाला को? कान। एउटा स्कुलमा सरले सोध्नु भएको छ क्या, के सोध्नुभयो? My dear children, भगवान्ले कान किन बनाएको भन्दा हेर्नलाई भनेको छ एउटाले। कान पनि हेर्नलाई? How come, कसरी भन्दा त अनि म कान नभएको भए चस्मै कहाँ लगाउँथेँ, चस्मा नलाई देख्दिनँ, त्यो भएर कान पनि हेर्नलाई भन्ने उसले अर्थ लगायो। तर सुन्नेवाला को? कान। देख्नेवाला आँखा, बोल्नेवाला मुख, जिब्रो, हिँड्नेवाला खुट्टा। अब हिजोसम्म हस्पिटलमा बेड नम्बर 4 थियो, आज बेड नम्बर 4 भएछ। गयो। अनि अलिक परतिर सार्दै घरमा फोन गर्दै घरकाले ल्याए, आँगनमा सुताए। अब त्यसको खुट्टा पनि छ, हात पनि छ, मुख पनि छ, आँखा पनि छ, कान पनि छ। आफै हिँडेर मसान घाट किन नगएको? अनि अघि त हिँड्नेवाला खुट्टा भने होइन, अनि सुन्नेवाला कान भनेको त्यसो कानले सुन्छ? आँखा छ, त्यो आँखाले उसले देख्दैन, मर्ने बित्तिकै आँखा झिकेर अर्को नदेख्नेलाई लगाइदियो भने त्यही आँखाले उसले चाहिँ देख्छ फेरि। अब उसले त्यो आँखाले देख्दैन भनेपछि आँखा देख्नेवाला हो रहेछ त? आँखा देख्नेवाला हुन्थ्यो भने त एउटा आँखालाई घरमा राखेर हेर्दै गरे चोर सोर आउला भनेर यता आउँदा हुन्थ्यो नि, होइन? एउटा आँखा अफिसमा राखेर बितक सुन्न आउँदा हुन्थ्यो, सिसी क्यामेरा जस्तो। तर गडाङ गुडुङ गर्ने होइन, त्यो चलाउन पाइँदैन, आएर यहाँ बस्ने। यो डिस्टर्ब भयो नानीलाई, कसको जेरोक्स हो?
तपाईँले
सब ट्याप्प समातेर राखौँ
तपाईँले भने बुझाएन तपाईँले।
है। गडाङ गुडुङ गरेपछि साउन्ड बिग्रिन्छ क्या, रेकर्डिङ हुँदैछ।
कसको जेरोक्स भने के बुझ्नु?
कृष्ण कन्हैया लाल की। के सोध्दै थिएँ मैले?
होइन, खुट्टाले काम गर्ने भए किन मसान घाट जाँदा?
भनेपछि गर्ने गराउनेवाला करेन्ट रूपमा हाम्रो शरीरमा जुन स्पिरिट छ त्यो तत्त्वको तत्त्वबोध हुनु पर्यो नि त। के छ, के गएपछि सबै निष्क्रिय हुने, के छ र सबै थोक हुँदैछ हो, त्योसँग चाहिँ हाम्रो आइडेन्टिफिकेसन हुनुपर्छ क्या। हाम्रो त्योसँग आइडेन्टिफिकेसन भएकै छैन। हामी शरीरकै इर्द गिर्द घुमिरहेका छौँ अहिले पनि। जति प्रवचन सुने पनि घुम्ने फिर्ने आएर शरीरकै इर्द गिर्द, आत्मा भन्ने चिजलाई रियलाइज गरेका छैनौँ। त्यो रियलाइज गर्नु पर्यो हामीले, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँको हो भन्दा यो मेरो शरीर हो, म आत्मा हो भन्ने परिचय हुनु पर्यो नि त। हामी नाम भन्छौँ, तपाईँ को भन्दा नाम भन्छु, तपाईँको नाम त सोधेको होइन नि, तपाईँ को हुनुहुन्छ भने। नाम त हिजो अस्ति बाहुनले राखेको, बाहुनले राख्ने अगाडि हामी थियौँ कि थिएनौँ? त्यतिखेर को थियौँ त?
आत्मा शरीरमा रम्थ्यो त शरीर पनि शुद्ध हुन्छ नि, अनि त्यो निस्क्यो भने त अशुद्ध भइहाल्छ। त्यसरी बाहिर।
र हो त्यसरी केलाउँदै केलाउँदै अन्न हाम्रो शरीरमा हेर्नुहोस् पञ्चकोश छ, अन्नमय कोष अन्न खाएर बनेको, अनि प्राणमय कोष, पान अपान व्यान उदान समान पञ्चप्राण पञ्च उप प्राणहरू छन् हाम्रो शरीरमा। अनि मनोमय कोष, त्योभन्दा सटल सूक्ष्म छ मन, त्योभन्दा सूक्ष्म छ बुद्धि, बुद्धिमय विज्ञानमय कोष, अनि आनन्दमय कोष। त्यो विज्ञानमय कोषभित्र त्यसलाई भाँडो बनाएर बस्ने चाहिँ आनन्दमय कोष। त्यो अब त्योभन्दा अपग्रेड हुँदै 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 जान्छ, सूक्ष्म अति सूक्ष्म, सटलर then shuttler हुँदै हुँदै जान्छ। अनि त्यो अन्तिमको आनन्दमय कोषमा बस्ने चाहिँ आत्मा हो। अब कहाँ बस्छ त्यो? हाम्रो शरीरमा कहाँनिर चाहिँ छ आत्माको बास? सेन्टर हुन्छ नि त बस्ने पोइन्ट। अरूतिर त के छ? अल पर्भेडिङ छ शरीरमा सत्ता, तर स्वरूप आत्मा बस्ने ठाउँ चाहिँ कहाँ हो? हजुर, हृदय। यो नाभिबाट 10 अङ्गुलम भनेको छ। वेदले भन्छ नाभिबाट 10 अङ्गुल नाप्नु, 10 अम्ला, जहाँ आइपुग्छ त्यहाँ पोइन्ट हृदय, हृदय हैन। अब यसरी शास्त्रकार, अब अहिले कतिपयले थर्ड आई यहाँ हो पनि भनेर भन्छन्, तर यहाँ त यही नै हो, हृदय नै हुन्छ नि त।
साथीहरूले।
होम शान्तिहरूले यहाँ भन्छन्, तर हृदय नै हो। त्यसले गर्दाखेरि त्यो आत्मालाई हामीहरूले अब चिन्ने, अब को रहेछौँ हामी? यो शरीर एउटा म मान्छे हुँ भनेर पनि मान्छेले परिचय दिन्छन्, त्यो चाहिँ जीव सृष्टिको दर्जाको पहिचान भयो। 84 लाख योनिमा म अरू योनि नभएर युनानी परमात्माले विचारले बनाएको आफ्नो आकार दिएको मान्छे हुँ, श्रेष्ठ क्रिएसन हुँ भनेर। अब त्यो ईश्वरी सृष्टिको दर्जामा चाहिँ मान्छे त मान्छे, मान्छेको चाहिँ कुन फ्याकल्टी हुँ त म? सबै मेरो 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 मात्रै छ यहाँ, म चाहिँ खोइ त भन्दा राम्रो म भनेर कख पनि पढेकै हो। त्यो राम्रो म भने चाहिँ के हो भन्दा त्यो आत्मा हो। अब म आत्मा रहेछु भनेर चिन्नु चाहिँ ईश्वरी दर्जाको पहिले आप पहिचान भयो। ईश्वरी दर्जा, आत्मा त आत्मा, कुन आत्मा? आत्मा त आत्मा, आत्मा भन्ने बित्तिकै आत्मा चाहिँ हातमा आउँछ? हो, आउँदैन भने कुन आत्मा त? ओरिजिनल आत्मा कि रिफ्लेक्टेड आत्मा कि डुप्लिकेट आत्मा? अर्थात् ब्रह्म आत्मा कि ईश्वरी आत्मा कि जीव आत्मा?
जीवमा चाहिँ आएर बस्यो, ब्रह्माको जीवमा आएर
ब्रह्म आत्मा जीवमा आएर बस्यो होइन त? हो, त्योसँग चाहिँ हाम्रो आइडेन्टिफिकेसन हुनुपर्छ। अनि त्यो क्वालिटी इम्बाइब इन्कल्केट हुन थाल्छ हामीभित्र, म त्यो हुँ भन्ने फिल हुनु पर्यो नि त हामीलाई। अनि त्यसको क्वालिटी मिल्नु पर्यो। फेरि लक्षण कस्तो बताएको छ, त्यो लक्षण छ कि छैन भन्दै त छु, तर त्यो लक्षण चाहिँ म भित्र छैन भने त्यसलाई इम्बाइब गर्नु पर्यो। अहिले पनि त्यसलाई हामीहरूले धारण गर्नु पर्यो, अनि मात्रै त्यो दर्जामा पुग्न सकिन्छ।
त्यो जीवात्मा ब्रह्मात्मा भनेको चाहिँ उसको कर्मले भएको हो कि क्रिएसनै त्यस्तै हो, फरक फरक क्रिएसन हो।
यो नारायण भगवानदेखि तल सबै जीव सृष्टि, त्यसमा पनि उत्तम मध्यम निकृष्ट तीन प्रकारका छन् होइन।
उत्तममा चाहिँ ब्रह्मात्मा।
नारायणबाट सृष्टि भएका सबै जीव सृष्टि भए। अब त्यो हेर्नलाई आउने वाला ब्रह्म सृष्टि, ती हेर्न आउने ब्रह्म सृष्टिको बोडीगार्डका रूपमा आउने चाहिँ ईश्वरी सृष्टि। अनि त्योभन्दा माथिको वेदका ऋचा, वेदका मन्त्रहरूले स्वरूप धारण गरेका छन्, तिनीहरूलाई चाहिँ वेद ऋचा भनेर भनिन्छ होइन। र यी क्याटेगोरीमा अब त्यो नारायणको सृष्टिभित्र त्यो सबै आउँदै जान्छ यहाँ अगाडि। र यसरी आत्मा चाहिँ नाभि दशाङ्गुलम, नाभिबाट 10 अङ्गुल हामीहरूले हेर्नुपर्छ। अर्को कुरो to know our true master, पहिले आफूले आफूलाई चिन्ने, अनि यसको मालिक को हो, वास्तविक परमात्मा को हुनुहुन्छ भनेर चिन्नको लागि पनि यो ज्ञानको आवश्यकता छ। To liberate our self from this sorrowful dreamy world, यो सपनिक दुःखदायी संसारबाट आफैलाई मुक्त गर्नको लागि यो ज्ञानको जरुरत छ। ती भाइहरूको प्रश्न दिनलाई मैले यो कारण बताउँदैछु किन यो ज्ञानको जरुरत छ भन्नको लागि। To be pure and peaceful minded, हामी शुद्ध निर्मल बन्नको लागि, शान्त बन्नको लागि यो ज्ञानको जरुरत छ।
To be forgiver and forbearer भनेको माफी दिनेवाला अनि तितिक्षा सहनशील बन्नको लागि यो ज्ञानको जरुरत छ। अघि दिउँसोको प्रसङ्गमा पनि आयो हैन, माफी दिँदा के हुन्छ, माफी किन दिनुपर्ने, र हाम्रो सिद्धान्तमै आउँछ कोही दिए त कसाला तुमको तुम भला चाहियो तिन्न, सरत धाम कि ना छोडियो सुरत पछि फिराव जिन्न। तपाईलाई कसैले दुःख दिँदैछ भने पनि त्यसको लागि पनि तपाईले प्रार्थना गर्नुपर्छ। किन? तपाई आफैलाई ब्रह्म आत्मा मान्नुहुन्छ भने तपाईको लागि ती सबै जीव सृष्टिहरू बनेका हुन्। उसले दुःख पाएकै तपाईका लागि, तपाई कारण हुनुहुन्छ। अनि त्यसको लागि त त्यसलाई त दया दृष्टि राख्नु परेन, कारण त म हो नि त। अनि त्यसले गर्दा हाम्रो सिद्धान्त के छ भने दुःख दिनेको लागि पनि प्रार्थना। र हाम्रा ऋषिमुनिहरूले भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सर्वे भन्दा त्यहाँ दोस्त पनि आयो, दुश्मन पनि आयो, सबै आयो नि त। सबैको लागि भलो चिताउनेवाला भइयो भने चाहिँ हाम्रो भलो आफै हुन्छ। कर भला तो हो भला। किन? तपाईँ जे दिँदै हुनुहुन्छ त्यही तपाईँलाई मिल्छ क्या, जे दिनुहुन्छ त्यही मिल्छ, बढेर मिल्छ। दुःख दिनुभयो भने दुःखै बढेर मिल्ने हो, सुख दिनुभयो भने सुखै बढेर मिल्ने हो। जब मलाई नि मिल्छ भने त म त राम्रै दिन्छु नि, नराम्रो दिन्छु र म किन मिल्ने नि मलाई हो।
तर यो सबै हुने चाहिँ यो स्पिरिचुअल वर्ल्डमा हुने होला महाराज।
हजुर।
यो स्पिरिचुअल वर्ल्डमा हजुरले भने अनुसार चाहिँ हुने होला, जस्तो यो सहनशीलताको कुरा, माफी दिने कुरा। तर यो सांसारिक जीवनमा चाहिँ अब यो व्यक्ति समाज अहिले यति धेरै उत्कृष्ट भइसक्यो। तपाईँले मानौँ 10चोटि फर्गिभ गर्नुभयो, 10चोटि माफी दिनुभयो भने पनि 11चोटि पनि उसले गल्ती गर्छ। जस्तो हजुरले भने अनुसार आफूले दिएको चिज प्राप्ति हुने, यही सांसारिक जीवनमा प्राप्ति हुन चाहिँ अहिलेको सिनारीहरूले देखिँदैन। तर हाम्रो जीवन पश्चात फेरि हाम्रो प्योर घर, हाम्रो मुख्य घर त त्यही हो, त्यहाँ गएपछि प्राप्ति हुने हो भने चाहिँ यसले केही मुमकिन कुरा प्राप्ति हुँदै गएर हुने कि यही हुने?
अब हेर्नुहोस्, तपाईँको कर्म धर्मले तपाईँ लिबरेट भइहाल्नु भयो भने त होइन, तपाईँ त्यो दर्जाको हुनुहुन्छ, तपाईँलाई अलरेडी मिलो, तपाईँले दिएकै तपाईँलाई मिलेर त्यो दर्जामा पुग्नुभयो। तपाईँ लिबरेट हुनु भएन भने पनि फर्केर तपाईँलाई आउने हो त्यो। तपाईँले सेतो बल हान्नुभयो भने सेतै फर्केर आउँछ, कालो हान्नुभयो भने कालै फर्केर आउँछ। तपाईँले नेगेटिभ थट दिनुभयो कि पोजिटिभ थट दिनुभयो, त्यो रिफ्लेक्ट भएर तपाईँमै आउने हो। त्यसले गर्दा मैले भने नि, कसैलाई गाली दिउँ भने दिन त अर्कालाई दिँदैछौँ नि, तर उसले लिएन भने हामीहरूलाई झन् रिस उठ्छ। अनि दिँदै उसलाई छौँ तर रिस कसलाई उठ्दैछ, प्रेसर कसको बढ्दैछ, सुगर कसको बढ्दैछ, अनुहार बाँदरको जस्तो कसको हुँदैछ, दिनेवालाको हुँदैछ नि त। लिनेवालाको त अप्सन छ, लिने कि नलिने। मैले केही चिज तपाईँलाई दिएँ, तपाईँले लिनु भएन भने त कसको भयो? त्यो त मेरै भयो नि त। जसले दियो उसकै भयो। लिने र नलिने उसको अप्सन छ, दिनेवालाको अप्सन छैन, उसैलाई मिलिरहेको छ। त्यस्तै हामी जे दिन्छौँ त्यही हामीलाई मिल्ने हो। त्यसले गर्दा त्यो मान्छे सबैले बुझ्यो भने त सबैले राम्रै दिन चाहन्छ नि त, आखिरी मलाई नै मिल्ने रहेछ, मैले किन नराम्रो दिने, भोलि मैले भोग्नै पर्ने रहेछ भन्ने कुरो फिल भइसकेपछि त मान्छेले, हामीले पनि कसैको लागि नराम्रो सोचिँदैन क्या, राम्रो सोचिन्छ। यो प्र्याक्टिकल कुरा हो, तपाईँले जीवनमा अपनाएर हेर्नु होइन, जे दिन्छ त्यही मिल्छ। त्यसले गर्दा त्यो कुरा हामीहरूले बुझ्यौँ भने अनि सबैमा 10वटा गाग्रा माटाका हन्डी राख्यौँ हामीहरूले, त्यहाँभित्र सबै ठाउँमा खाली ठाउँ छ कि छैन? सबै गाग्रामा खाली ठाउँ त छ नि, अलग अलग देखिन्छ हो। त्यो अलग धेरै दिन राख्यो भने त्यहाँ एउटा एउटामा मैला पनि धेरै पस्ला, तर ती सबै गाग्रा फुटाइदिउँ भने त्यो भित्रको खाली ठाउँ कहाँ जान्छ? सबै एक हुन्छ कि हुँदैन? त्यस्तै यो हन्डी अलग अलग राखे जस्तो आत्मा एउटै हो होइन, एउटै आत्मा मै त्यहाँ बसेको छु, त्यहाँ म ऊ नि म भित्र छ भन्ने कुरो बुझिसके पछाडि अर्को त छँदै छैन, अद्वैत भूमिका हो यो भनेर बुझेपछि कोसँग ईर्ष्या गर्ने, कोसँग द्वेष गर्ने, मै हुँ त्यहाँ पनि भने पछाडि हामीहरूलाई के हुन्छ भने एक आपससँगै प्रेम हुन्छ, आत्मीय प्रेम हुन्छ। त्यो खालको भएपछि फोरगिभर र फोरबियरर बन्न गाह्रो हुँदैन होइन। त्यो हाम्रो सिद्धान्तमा भएको कुरा हो। त्यसले गर्दा कसैले मलाई नराम्रो आज भन्यो भने मैले कुनै न कुनै जन्ममा त्यसलाई नराम्रो भनेको थियो, त्यो फिर्ता आएको, पहिलेको फिर्ता। अब तपाईँ फेरि गाली दिनुभयो भने फेरि तपाईँको कर्म बन्यो,
फेरि एकचोटि आउँछ, कहिले आउँछ?
आउँछ त, 100% आउँछ।
कर्मको सिद्धान्त हो, कर्म कहिले खाली जाँदैन। अब तपाईँले बुझेर यो पहिले मैले पैसा लागेको रहेछ यसले तिरो, it's okay, I forgive you, मैले तपाईँलाई माफ गरिदिएँ, मेरो पनि गल्ती रहेछ भने अझै माफ गरिदिनु भन्दा तपाईँको कर्म बनेन। अब एकाउन्ट क्लोज हुनु पर्यो नि त, एकाउन्ट क्लोज गर्न फेरि आउनुपर्छ नभए यो कर्मको एकाउन्ट त बन्द गर्नै पर्छ। हामीहरूले कसरी बन्द गर्ने त्यो कुरो हामीहरूले सिक्न जरुरी छ,
त्यो त्यहाँ पुग्नको लागि हाइली स्पिरिचुअल कनेक्टेड हुनै पर्यो, मेडिटेट गर्नै पर्यो।
गर्नै पर्यो। अनि पहिले ज्ञान भएपछि यसो रहेछ भनेर प्र्याक्टिस हुन थाल्छ हाम्रो डे टु डे लाइफमा, व्यवहारमा प्र्याक्टिस गर्न थालेपछि धेरै धेरै त्यो हुँदै हुँदै जान्छ। तर थाहा नै छैन भने त सधैँ रिसै मात्रै उठ्छ नि त, मेरा कुरा काटे भनो मुख फुलाइहाल्यो। अनि जति नै बाणी पढेर नित्य पाठ गरेर 108 मेयर सागर पाठ गरौँ नि, एउटाले कुरो काटिदिने बित्तिकै यहाँ भुङ्ग्रे ज्वरो आइगयो आफूलाई। अनि खोइ त जागेको जागेको त्यस्तै हुन्छ त हाम्रो स्वभाव। जागृत भएको आत्मालाई त महामती प्राणनाथजीले भन्नुभयो, इस दुनिया के बीच में कोही भला बुरा केहवत, तू जिन देख उसको ले अपना अर्श खिलवत। त्यसलाई हेर्नै होइन हामीले। संसारमा मैले कुनै न कुनै जन्ममा भनेको थिएँ त्यो बदला तिरो भन्दै जस्तो सक्यो त, लेनदेन बराबर भयो, हाँसी हाँसी एक्सेप्ट गर्नुपर्छ त्यसलाई।
हजुरले जागेकै देख्नु भएको छैन, जागेकै देख्नु भएको छैन कि रिसाले जागे।
रिसाले जाएको त्यो रिस किन उठो होइन? अघि हामीले सङ्कल्प गर्दा म कहिले रिसाउँदिनँ भनेको छ, ए मैले त के पो भनेको छ, सङ्कल्प गरेको थिएँ बिहान रिस उठिहालेछ भनेर ठक्क हानेर अब रिसाउँदिनँ भनेर अब रिफ्रेस हुनु पऱ्यो क्या, अलिकति रिफ्रेसमेन्ट नभएको हो यो। एउटै कुरा सोचिराखो सोचिराखो सोचि त्यहाँदेखि माथि केही छँदै छैन भने जस्तो। स्वामीजीले भन्नुभयो नि, लागोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करोगे निज सुखको तो दुःख पाछा भागसी। योभन्दा म अर्कै दर्जामा छु, यो दुनियाँमा छँदै छुइनँ, यो हावामा शब्द त हावामा जाने, कसैले केही भएन त्यसले मलाई छुनै सक्दैन, म शक्तिशाली ब्रह्म आत्मा हुँ, बिहानै मैले सङ्कल्प गरेको छ, यो शब्दले मलाई किन छोयो, मलाई किन हल्लायो, म त्यति विक छु, म त राज्यको अङ्गना हो। ब्रह्म सृष्टि ब्रह्म एकै अङ्ग सोतो बसत वतन अभङ्ग, स्वामीजीले त्यो दर्जा दिनुभएको छ। ब्रह्म सृष्टि र ब्रह्ममा फरक छैन, एउटै दर्जा हो, अखण्डमा धाममा बसेका छन्। अब हेर्नुहोस् त, मलाई एकछिन एकछिनमा रिस उठ्छ, राज्यलाई कसले रिस उठ्छ, राज्यलाई पनि गाली गर्छ नि मान्छेले, कसले रिसाएको देखाएको छ? म त्यो दर्जाको भनेर चाहिँ त्यो फिल गर्न थाल्यौँ भनेदेखि त हामीमा अवश्य पनि एउटा प्रोटेक्टरको रूपमा त्यो ज्ञानले काम गर्छ क्या। सजग भएर हामीहरूले हिँड्न जरुरी छ, जागृत भएर हिँड्न जरुरी छ। नभए यो संसारमा साना साना कुराले हल्लिन थाल्यौँ भने त हामीहरूलाई पेन्डुलम बनाइन्छन्, सधैँभरि हल्लिएको हल्ले, यति घन्टी घडीमा एउटा हल्लिन्छ नि यसरी, त्यो कहिले रोकिन्छ? कोही ब्याट्रीमा डाउन भएका दिन मात्रै रोकिएला, हाम्रो पनि डाउन भएपछि मात्रै रोकिन्छ, नभए जिन्दगीमा हल्लिएको हल्ले। कृष्ण कन्हैया लाल कि। र यो ज्ञानले मात्रै त्यो सम्भव छ है त। अब प्रश्न आयो है, लो तुम कौन हो, हु are you? खोइ भनेको we are ब्रह्म आत्मा। तपाईँ कहाँ से आए हो? तुम्हारा घर कहाँ है? तुम क्या चाहते हो?
परमधाम
फिर घर बैक टू पेवेलियन, परमधाम जाना चाहते हैं?
जागना
जागना है? अभी सो रहे हो?
हो, अभी।
परम धाम के ब्रह्म आत्मा के रूप में जाना है।
परम धाम के ब्रह्म आत्मा के रूप में जागना है। कहाँ जागना है?
परम धाम में मिला।
मूल मिला में। Very good. अच्छा, अब नेक्स्ट, मृत्यु से क्यों डरते हो?
नहीं डरते।
नहीं डरते?
अहिलेसम्म त जानिरहेको छु।
भाइ त क्यामेरा सबैतिर एकचोटि घुमाइदिनु ल, सबै देखिएको छ कि छैन? तपाईँहरू देखिनु भयो कि भएन हेर्नु त। कृष्ण कृष्ण कन्हैया लाल कि। बसे जति सबै देखिनु पर्यो, त्यस्तो ठाउँमा राखिदेऊ है। अच्छा, हामीलाई डर लाग्दैन पक्का?
लगता है, पर क्यों लगता नहीं पता।
लाग्दैन भन्नुभयो। अहिले भुइँचालो आयो भने पहिले कुद्नुहुन्छ उता, होइन?
डर लगता है पर क्यों लगता नहीं पता।
क्यों लगता नहीं? उहाँले भाइले सही भन्नुभयो, डर लगता है मगर क्यों लगता है ये नहीं पता। नहीं लगता है भन्छ। उहाँ भुइँचालो आएर भर्खर आजको घटना होइन, मेक्सिकोमा कि कहाँ 7.4 समथिङको भुइँचालो आयो, कति मान्छे, आजैको कुरा
आजको त मैले हेरेको थिएँ होइन, अलि अगाडि चाहिँ।
अहिले विश्व नै हल्लिएको छ, काहीँ यो बिजोग छ अहिले विश्वको स्थिति।
हल्लिएको छ, सबै बिजोग छ सबैतिरबाट। यो महाप्रलयको सङ्केत हो क्या। त्यसले गर्दाखेरि डर लाग्छ कि लाग्दैन? सत्य भन्नुहोस् है,
हामी जाँदै राख्ने।
डर लाग्छ। अच्छा, किन डर लागेको त? किन परमधाम जान डर लागेको? परमधाम जान किन डर लागेको भने हामीले आफै आफ्नो अनुभूति नगर्नाले डर लागेको, आफैले आफैलाई नचिनेर डर लागेको। शब्दले त चिन्यौँ तर अनुभूति गरेनौँ अनि डर लागेको, बुझ्नुभयो त? त्यसले गर्दाखेरि म I am a immortal divine soul ब्रह्मात्मा भन्ने फिल हुन्थ्यो भने त डर लाग्दैन नि त। किनभने नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोचयति मारुत। न हतियारले काट्ने, न आगोले डढाउने, न हावाले सुकाउने, न पानीले गलाउने, त्यस्तो अमर आत्मा हो भनेको छ नि आफू। अनि त्यस्ता कुराले केही असरै गर्दैन भने डर कहाँ गयो त? कसैले केही गर्न सक्ने रहेछ त? त्यो फिल गरेपछि डराउँदैन मान्छे, त्यो फिल नहुन्जेलसम्म डर लाग्छ। बुझ्नुभयो त? मृत्यु से क्यों डरते हो? क्योंकि अपने आप को नहीं पहचानने से, अपना अनुभूति नहीं करने से हमें डर लगता है। त्यो फिल भएको छ कि छैन तपाईँहरूलाई? किन? अच्छा, यो आत्मा चाहिँ किन मर्दैन भनेर कसैले प्रश्न गरौँ, आत्मा किन मर्दैन? के छ उत्तर? अहिलेको यङ्स्टरले कसैले पनि सोध्न सक्छ, why self doesn't die?
सत्य चिज भएको भएर, सत्य चिज भएको भएर,
हजुर, सत्य चिज भएर किन मर्दैन?
सत्य नाश हुँदैन।
त्यो तपाईँले भन्नुभयो भने उसलाई के थाहा त सत्य हो कि असत्य नि? मलाई लजिक चाहियो भन्छ उसले। किन मर्दैन? लजिक, एभिडेन्सले हुँदैन। अहिले एभिडेन्स प्रमाणले मात्रै काफी हुँदैन अहिलेको यङस्टारलाई, लजिक चाहिन्छ। Logic of spirituality part 1 part 2 दुईटा इङ्ग्लिसमा मेरो युट्युबमा छ। तपाईँहरूले कसले सब्सक्राइब गर्नुभएको छ? रञ्जन सुर्खेत च्यानल गर्नुभयो? कसले हात उठाउनुहोस् त, कसले गर्नुभएको छ? छैन, एकजनाले मात्रै गरे।
भोलि सोध्नु सबै हाल्नुहुन्छ, भोलि सोध्नु भने सबै हाल्नुहुन्छ कि।
हजुर,
युट्युबमा हेर्ने हो, युट्युबमा हेर्ने हो।
नहीं पता था।
रञ्जन सुर्खेत भन्ने च्यानल सब्सक्राइब गर्नु होला। त्यहाँ धेरै कुरा यी कुराहरू मन्थन भएको छन्। सुर्खेत किन राखेको भने रञ्जन महाराज भनेको त मभन्दा ठुलो रञ्जन महाराज रहेछन् वृन्दावनको, उनकै मात्रै आउँछ, मेरो त खोज्दा खोज्दा हत्तु मान्छे। अनि अर्कै छ त रञ्जन महाराज त भन्छन्। अनि बरु रञ्जन मेटर हालिदिए। सुर्खेतको शिविर मैले देखाउँछु भनेको थिएँ होइन, त्यो शिविरले गर्दा अलिक हाइलाइट भयो, त्यो हाल्ने बित्तिकै ठ्याक्कै आइहाल्छ है त। अहिले म देखाउँछु एकछिन तपाईँहरूलाई। त्यतिखेर सुर्खेतमा बसेको होइन।
आत्मा एउटा आत्मा के हो भन्दा आत्मा एलिमेन्ट्स हो, एलिमेन्ट्सको नाश हो।
आत्मा एलिमेन्ट्स, 5 एलिमेन्ट्स,
एलिमेन्ट्स एलिमेन्ट्स त अनन्त छ।
एलिमेन्ट्स भनेको तत्त्व, पञ्चतत्त्व, 5 एलिमेन्ट्स भन्छ होइन। अब आत्मालाई पनि एलिमेन्ट्समा लान मिल्छ?
होइन,
एलिमेन्ट चाहिँ 118
यो त अविनाशी हो,
अविनाशी तत्त्व चाहिँ हो यो, होइन?
हो अविनाशी तत्त्व।
र अब आत्मा एलिमेन्ट्स भएकोले नाश हुँदैन भन्ने लजिक काफी भएन। किन नाश हुँदैन आत्मा? कसले भन्नुहुन्छ?
आत्मा, अब म ठ्याक्कै लजिक चाहिँ थोरै एक्जाम्पल दिन्छु। आत्मा किन नाश हुँदैन भने आत्मा सदैव अमर हुन्छ। जस्तो हजुरको एउटा कलम जुन छ, कलम र कलमभित्रको मसी, जस्तो हामी कलमले लेख्नु त लेख्छौँ, मानव कलमको बाहिरको खोल फुटेर गयो भने पनि भित्रको मसीले त लेख्छ नि त। कलमको बाहिरको खोल भनेको हाम्रो शरीर हो भने त्यो मसी भनेको आत्मा हो। तसर्थ शरीर चाहिँ एक्सपायर भएर जाला, तर पनि आत्मा चाहिँ सदैव रहिरहन्छ, आत्मा सधैँ अमर हुन्छ। तर फेरि लास्टमा हजुरले भने जस्तो किन अमर हुन्छ भने
घुम्दै घुम्दै कुरो त उहीँ आउँछ।
किनकि आत्मा एउटा एनर्जी हो,
आत्मा एनर्जी हो,
एनर्जीको मात्रै चेन्ज हुन्छ, कहिले
Energy never destroy, it may change but it will never destroy भनेर अहिलेको विज्ञानले पनि त्यो कुरो गरेको छ।
never destroy, never it may change in form.
आयो।
Energy can never be destroyed nor be created. It is forever from the time immemorial till forever.
It only changes.
एउटा त्यो भयो अहिलेको विज्ञानले भने अनुसार, होइन? अब अर्को लजिक के छ भने it is very subtle, यति सूक्ष्म छ, होइन? तपाईँको आकाश छ नि, आकाशभन्दा धेरै सूक्ष्म छ आत्मा। चाहिँ आकाशलाई काट्न सकिन्छ, जलाउन सकिन्छ, पानीले भिजाउन गलाउन सकिन्छ, हावाले सुकाउन सक्छ। आकाश नै अमर छ भने त्यो हिसाबले के जुन हतियारको कुरा आयो, आकाशलाई नै नाश गर्न सक्दैन त्यसले भने आकाशभन्दा सूक्ष्म त मन छ, मनभन्दा सूक्ष्म बुद्धि छ, बुद्धिभन्दा सूक्ष्म चित्त, त्योभन्दा सूक्ष्म अहम, अनि अहम रूपी दर्जामा बस्ने त्यो तत्त्व आत्मालाई स्थूल हतियार कसले कसरी नाश गर्न सक्छ त, होइन? त्यसले गर्दाखेरि शक्तिशाली ब्रह्म आत्मा भनेकै एनर्जी हो। कसको एनर्जी हो भन्दा मेन पावर हाउसको परमात्माको एनर्जी हो। त्यसले गर्दाखेरि त्यो कहिल्यै पनि नाश हुँदैन। कृष्ण कन्हैया लाल के। हाँ, अच्छा, बार बार जन्म क्यों लेते हो? जीव का बार बार जन्म क्यों होता है? गीतामा कृष्णले भन्नुभयो बहुनि मे व्यतीतानि जन्मानि तब चार्जुन, तिम्रा र मेरा लाखौं जन्म भए, म सबै जान्दछु तिमी जान्दैनौ भनेर चतुर्थ अध्यायमा बताउनु भयो, हैन? अर्को ठाउँमा भन्नुभयो यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फर्केर आउनु पर्दैन त्यो मेरो परमधाम हो। त गएपछि फर्केरै आउनु पर्दैन भने लाखौँ जन्म चाहिँ तिम्रा र मेरा कसरी भयो त भन्ने मान्छे कोही रहन्छ त्यहाँ? गएपछि फर्केरै आउनु पर्दैन भने लाखौँ जन्म तपाईँका र मेरा कसरी भयो? बार बार क्यों जन्म होता है, बार बार क्यों जन्म लेते हो बताइए? पास।
बार बार किन जसले जुन कर्म गरेको छ नि, जो परमधामबाट आएको आत्मा हो, उसले कर्म चिने भने त्यो आत्मा त्यहाँ पुग्यो। जसले त्यो परमधामबाट आएर त्यहाँ आफ्नोसँग त कुनै रिलेसन भएन, जन्म मरण हाम्रो त्यो परमधामको कर्म परमात्माले त्यहाँ चिन्न सकेन भने फेरि फर्केर आइरहनु
चिन्ह चाहिँ चिनो, चिनो भने गइहाल्यो, त्यो चिनो भने चाहिँ त्यसको कर्मको हिसाब हुँदैन।
आयो, कर्म गर्न सकेन, कर्म गर्न सकेन,
त्यसका जन्म जन्मान्तरका कर्म कता गए? चिनेर मात्रै पुग्छ।
कर्म गर्न।
बार बार किन जन्म हुन्छ हाम्रो भन्दा due to your unlimited desires, हाम्रा अनन्त अनन्त इच्छाले गर्दाखेरि हाम्रो फेरि जन्म हुन्छ। ए नानी हो, हल्ला गर्न पाइँदैन, चुप्प लागेर बसेर सुन्ने, नभए हामी बाहिर निकालेर गेट लाउँछौँ। कृष्ण कन्हैया लाल के। हाम्रो इच्छा, त्यही भएर reduce your desire and enjoy. इच्छालाई घटाउनु पर्यो, इच्छालाई घटाएर अनि ब्रह्मानन्दको सागरमा गोता लगाउनु पर्छ, होइन? इच्छालाई फिजाए, जति फिजाए उति दुःख बढ्ने हो। त्यसले गर्दा यसलाई घटाउनतिर हामीहरूले लानुपर्छ। त्यही भएर ऋषिमुनिहरू सबै इच्छालाई समेटेर गएर तपस्या गरेर आँखा चिम्लेर बस्नुभयो नि त, त्यो इच्छा घटाएको हो नि।
Expectation always
always हर्ष। त्यो कुरा हामीहरूले अनुभव हामीहरूले पनि गर्न सकिन्छ। त तार पनि छ, हो त्यो बसौँ न, त्यो हो त्यो बस्दा पनि देखिन्छ। त्यसो भए त पङ्खैमा बस्दा त फेरि यहाँ कुर्सीमा बस्न मिल्दैन होला। हाम्रो बार बार किन जन्म हुँदो रहेछ? हाम्रो इच्छाले गर्दा, हो कि होइन? त्यही भएर त्यो इच्छालाई चाहिँ दिशा फर्काइदिनु पर्यो, त्यसको मुड चेन्ज गर्नु पर्यो, होइन? संसारपट्टि लागेको इच्छालाई परमात्मा र परमधामपट्टि फर्काइदिनु पर्यो, हो कि होइन? इन उल्टी से उल्टाए के पिया प्रेम गरौँ सन्मुख भन्नुभएको छ नि स्वामीजीले। इन उल्टी से, यो संसारलाई चाहिँ कुकुरको उल्टी सम्झिनु अरे, अनि मात्रै उता पल्टिन्छ अरे क्या हाम्रो इच्छा चाहिँ। यही न्यानो राम्रो प्यारो लाग्यो भने त लागेको लागे गर्छ, उतापट्टि जाँदै जाँदैन। यो इन उल्टी से उल्टाए के पिया प्रेम गरौँ सन्मुख, परमात्मासँग अनि प्रेम प्रकट हुन्छ। यो खतम रहेछ संसार त। यो भगभग उम्लेको तातो तावामा टेके जस्तो फिल हुनु पर्यो संसार।
बस्नु खप्नु भएन। अब उहाँ कति आनन्द थियो, यहाँ त बाबा रे बाबा भन्दै उताको चिन्तन गर्नु थाल्नु पर्यो। त्यो कहिले आउने त कि आइसकेको छ आजको घामले। कृष्ण कन्हैया लाल कि। र त्यो खालको हामीहरूले चिन्तन गर्नुपर्छ। संसार जहाँ पनि हेर्नुहोस्, स्वार्थ, सेल्फिसनेस, ईर्षा, काम, क्रोध, लोभ, मोहले भरिएको छ। यो दलदल हो। यो दलदलबाट निक्लिने कसरी निक्लिने त्यो बार बार फिल आउनु पर्यो मलाई। संसारमा बनाएको भए अझै घर बनाउने इच्छा, अझै जग्गा जोड्ने इच्छा, अझै यो गर्ने, अझै त्यो गर्ने, बाबा त्यो समाप्तै हुँदैन कहिले। यो अनलिमिटेड डिजायर हो। तपाईँ एउटा गर्नुहुन्छ नि अर्को इच्छा आइहाल्छ। 99को चक्कर भनिन्छ संसारलाई। यसले सबैलाई पेलेको छ। यसले घर गृहस्थीलाई मात्रै होइन, साधु सन्तलाई झन् छ। महाराजले हो भन्दै हुन्छ होइन त,
हजुरले भन्नुहुन्छ यामी गुणी ज्ञानी मुनि
मुनि महन्त अगमा गरेर गए होइन। यहाँ अब इच्छा कति बढ्छ हेर्नुहोस् न। अब यहाँ अब यत्रो हाम्रो यो धामै बनेको छ, यहाँ अझै हाम्रो पैसा हुने भने यहाँ जमुनाजी बन्छ, त्यहाँ पर जमुनाजी छ, सात घाट, रङ्गमहल। अब त जति नै बनाए पनि भोलि छोडेर त जानुपर्छ। पछि आउनेले को बस्ने त्यहाँ को गर्ने केही हिसाब किताब छैन। हाम्रो आउँदा आउँदो परिवारले त सायदै अब बुझ्ला, सबै विदेशतिर जान थाले, हो कि होइन? अब सिद्धान्त बुझेर यी हाम्रा बनिएका मन्दिरै सम्हाल्लान् कि नसम्हाल्लान् भन्ने टेन्सन छ अहिले।
सबै ठाउँमा यो त मेजर समस्या
व्यक्तिगत स्वार्थतिर गएन, त्यो त व्यक्तिगत स्वार्थमा गएन, एउटा चाहिँ
गएन। तर आउँदो समयको लागि कहिलेसम्मको लागि हुन्छ र त्योभन्दा बरु म आफ्नो भित्री तयारी गरेँ भने त्यसले मलाई फाइदा हुन्छ कि अझै भौतिक विस्तार गर्दा फाइदा हुन्छ, त्यो पनि हामीहरूले विवेचन गर्नुपर्छ नि त। किनभने धेरै समय छैन नि अब हाम्रो। हामी त अब 50 प्लस 60 को आसपास एभरेजमा हामी छौँ भने अब कति चाहिँ समय होला त हामीहरूले यहाँ बनाएर इन्जोय गर्ने?
स्वामीजीले यादिनीकै कारण भन्नुभयो, हामी पनि यादिनी।
होइन, ठिक छ, तपाईँको एकदम राम्रो, मैले विरोध गरेको होइन, मैले एउटा आफूले मनन गर्ने कुरा म पनि भेट्यो भने त म पनि गर्छु, बनाउँछु, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसले भन्दा हामी इन्ट्रोभर्टेड हुने कि एक्सट्रोभर्टेड हुने कहिलेसम्म? हामी अन्तर्मुखी हुने कि बहिर्मुखीमै जीवन बिताउने, प्रश्न त्यो हो क्या।
होइन। महाराज हजुरले भने जस्तो समस्या त मैले देखिसकेको छु। तपाईँले भन्नुभएको आफ्नो 10 इयर्सको कुरा त फरक कुरा, जस्तो हामीले परिकल्पना गरे भन्दा एकदम भयावह कुरा।
पुरा विपरीत हुन्छ। हेर्नु, यो समय आउँदैछ, एकदम नजिक छ, हामीले आजै सोच्ने बेला आएको छ क्या।
सबै।
त्यसले गर्दाखेरि एकदम उहाँले एकदम पोइन्ट बुझ्नुभयो कि मैले भनेको कुरा। यो कुरा अहिलेको यङ स्टारले हामीहरूले अनुभव गर्नुपर्छ। भोलिको त्यो खालको अवस्थामा हामीहरूले भौतिक मात्रै विस्तार गर्दै गयौँ भने भोलि केही हुँदैन। हामीहरूले अलिकति भित्री इन्ट्रोभर्टेड हुने अनि कसरी गराउने त्यतापट्टि चाहिँ हामीहरूले ध्यान दिनुपर्छ कि भनेको मैले यो कुरो सुर्खेतमा पनि भनेको थिएँ। त्यहाँ त्यो शिविर तपाईँहरूलाई म देखाउँ अलिकति है त। त्यो शिविरको हाम्रो युवा परिषद केन्द्रले पनि यति प्रशंसा गर्नुभएको थियो र यो चाहिँ हाम्रो गाउँ गाउँमा, ठाउँ ठाउँमा, मन्दिर मन्दिरमा हामी गराउँछौँ भनेर मलाई धेरैले भन्नु पनि भएको थियो। तर त्यहाँबाट पछाडि गराएको भनेको यही हो।